चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बीचमा विवाह हुँदो रहेछ। अनि त्यो चाहिँ किन डिफेक्टिभ हो, किन चाहिँ गलत हो?
वास्तवमा उहाँले भन्न खोजेको के हो म जान्दिनँ होइन। उहाँले चाहिँ भन्नुभएको छ दिदीभाइ दाइ भाइ नै बिहे हुन्छ भन्ने कुरो गर्नुभएको छ, यो होइन होइन। उहाँ अब वकिल भन्ने कुरो आयो, उहाँ त कानुनविद पनि एउटा कानुन पढेको मान्छे, अब के पढ्नुभयो कहाँ पढ्नुभयो त्यो म जान्दिनँ।
कानुनविद पनि हुनुहुने।
उहाँले त तामाङलाई पशुसँग पनि तुलना गर्नुभएको छ, गाई बाख्रासँग नि तुलना गर्नुभएको छ।
अब गाई बाख्रा भैँसी भन्नुभएको छ त्यहाँ।
एउटा कानुन पढेको मान्छेको सोचाइ, उहाँको अब सोच्ने क्षमता पशुसम्म पुग्यो, अब कसरी पुग्यो त्यो होइन सर। यो दाजुभाइ उहाँले भन्नुभएको छ दाजुभाइ दिदीबहिनी रे, कसरी भयो दाजुभाइ दिदीबहिनी? उहाँ पनि एक हिसाबले उहाँ पनि तामाङ समुदायमा जन्मिनु भएको भए उहाँ पनि त्यही मामाको छोरासँग जान्थ्यो होला क्या। फुपूको मामाको छोराछोरी बिहे गरे पनि पशुसँग तुलना गर्न मिलेन नि त। अब त्यो त पहिल्यैदेखि चलिआएको परम्परा हो होइन। उहाँले चाहिँ अब पशुसँग दाँच्नुभयो, अब पशुको त हुन्छ नै, अब त्यो ऊ भएन होइन। तर उहाँले पशुसँग दाँच्नु भनेकै नराम्रो हो क्या, उहाँको नियत खराब हो।
तामाङ समुदाय त पशु सरह भयो नि त।
पशु सरै बनायो उसले, म जस्तो कोही छैन के उहाँ पाण्डे भन्नुभयो होइन, उहाँ चाहिँ म जस्तो कोही छैन, म जस्तो ठुलो जाति कोही होइन, यिनीहरूलाई गिराउनु पर्छ भन्ने टाइपको एउटा कानुन पढेको मान्छेले यो जातीय विवादमा तानियो के
के फेरि जातीय विवाद जातीय द्वन्द्व मच्याउन खोजेको हो यो एक किसिमले?
खै के हो। उहाँ अब कानुन पढेको मान्छेले अब यो तल्लो जातिलाई अलिकति हेपेर भनौँ, अलिकति मलाई त जहाँसम्म लाग्छ भाइरल हुन भने हो कि जस्तो पनि लाग्छ हौ कहिलेकाहीँ।
ए ती पाण्डेले चाहिँ भाइरल हुनकै लागि यति यो
के बेर के नत्र भने किन भन्नुहुन्छ त भाइरल हुन? म यति भनेपछि म मिडियामा आउँछु, तानिदिन्छु, सबले मलाई यस्तो भन्छ उस्तो भन्छ, कतिले विरोध गर्ला, म हाइलाइटमा आउँछु, कतिको सोच त्यो पनि हुनसक्छ के।
तपाईँका समुदायका केही व्यक्तिहरूले त्यो भिडियोभन्दा तल हेर्ने हो भने सरस्वती उहाँलाई एकदमै चरित्र हत्या गर्ने किसिमका कमेन्टहरू गर्नुभएको छ, त्यो उपयुक्त हुन्छ त?
एकदम एकदम तपाईँको उहाँले नराम्रो गर्नुभयो, नराम्रो भनिदिनु भयो, दाजुबहिनी नै एउटा दाजुबहिनी बिहे भनेपछि सिद्धो नि त।
त्यो
अब त्यो रिसमा गर्नुभयो होला उहाँले, त्यति भनेपछि गर्नुभयो, रिस पोखाउन नि गर्नुभयो होइन। मैले नि भिडियो त हेरेँ।
झनै मानवता नदेखिएको चरित्रहीन जस्तो देखियो नि त होइन तामाङ समुदाय यो कुराले हेर्ने हो भने।
अब तपाईँको यो चाहिँ यस्तो हो, उहाँले अब त्यो दाजुबहिनी नै भनेपछि जो कोहीलाई पनि तपाईँलाई पनि दाजुबहिनीसँगै बिहे भयो भने त नराम्रो लाग्छ नि त, अलिकति अरू चिजमा भए पो हो, यसले बोले सक्यो भन्ने।
तर तामाङ समुदायमा हेर्ने हो भने अघि पनि कुरा उठिहाल्यो, मामाको छोरा र फुपूको छोरीमा विवाह हुन्छ, चल्छ, तर त्यो चलाउनु पनि पाप हो नि त एक किसिमले होइन र?
हजुर खै अब पाप कसरी पाप भन्ने, अब उहिलेदेखि चलिआएको रहेछ त।
अब तपाईँहरू छोडाउन सक्नुहुन्न। अबको
अहिले पछिल्लो समयमा त प्राय त्यो छैन नै होइन, छोड्दै नै आएको छ धेरैजनाले।
दर्शकबिन, पछिल्लो समय तामाङ समुदाय र अन्य समुदायलाई लक्षित गरेर यति बेला एउटा विवाद आएको छ, जुन विवादको बिचमा आज हामी चिरफार गर्ने कोसिस गर्दैछौँ। जो भगवती पाण्डे शीतलले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ। यसै सन्दर्भमा विशेष गरेर आज हामीसँग कुराकानी गर्नको लागि टिकटक स्टारै भन्न रुचाएँ मैले, विनय लामा हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सबैजनालाई, नमस्कार।
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि सर खै व्यस्त त खासै केही छैन, यस्तै छ, एक दुईवटा टिकटक बनाउने अनि एक दुईवटा भिडियोहरू बनाउँछु युट्युबको लागि, त्यस्तै छ यताउति घुमघाम।
ओके, तपाईँको समुदायमा चाहिँ जसरी अहिले पछिल्लो समय आएको अभिव्यक्ति अनुसार
हजुर
दाइ बहिनीमा विवाह हुने त्यो परिपाटी पनि देखियो, के हो यो वास्तवमा?
यो वास्तवमा उहाँले भन्न खोजेको के हो म जान्दिनँ होइन। उहाँले चाहिँ भन्नुभएको छ दिदीभाइ दाइ भाइ नै बिहे हुन्छ भन्ने कुरो गर्नुभएको छ, यो होइन होइन। उहाँ अब वकिल भन्ने कुरो आयो, उहाँ त कानुनविद पनि एउटा कानुन पढेको मान्छे, अब के पढ्नुभयो कहाँ पढ्नुभयो त्यो म जान्दिनँ।
कानुनविद पनि हुनुहुने।
उहाँले त तामाङलाई पशुसँग पनि तुलना गर्नुभएको छ, गाई बाख्रासँग नि तुलना गर्नुभएको छ।
अब गाई बाख्रा भैँसी भन्नुभएको छ त्यहाँ।
एउटा कानुन पढेको मान्छेको सोचाइ, उहाँको अब सोच्ने क्षमता पशुसम्म पुग्यो, अब कसरी पुग्यो त्यो होइन सर। यो दाजुभाइ उहाँले भन्नुभएको छ दाजुभाइ दिदीबहिनी रे, कसरी भयो दाजुभाइ दिदीबहिनी? उहाँ पनि एक हिसाबले उहाँ पनि तामाङ समुदायमा जन्मिनु भएको भए उहाँ पनि त्यही मामाको छोरासँग जान्थ्यो होला क्या,
अहिलेसम्म गइसक्नुहुन्थ्यो होला।
गइसक्थ्यो होला नि, के थाहा, गइसक्थ्यो। तर त्यसरी बोल्न मिल्दैन थियो उहाँलाई, त्यसरी बोल्नु नराम्रो हो।
खस के तामाङ समुदायलाई हेपेर बोलिएको हो, अभिव्यक्ति दिएको हो या के हुनसक्छ यो?
लास्टै हेपेको तपाईँको उहाँ वकिल।
अनि तपाईँहरू कारबाही कानुनी उपचारमा अगाडि लड्न सक्नुहुन्न?
अब आवाज उठ्दैछ सर, उहाँले माफी माग्नु पर्यो होइन। भोलि माफी मागेन भने उहाँलाई कारवाही हुनैपर्छ। कानुन भनेको सबैको लागि बराबर हो क्या। त्यसरी दिदीभाइ दाजुभाइ बिहे हुन्छ भनेर पशुसँग तुलना गर्न त पाइएन नि त, मान्छे हो एउटा होइन। मान्छेलाई त्यसरी उहाँले त धेरै गिराउनु भयो। एउटा वकिल पढ्यो भन्दैमा मै जस्तो कोही छैन भन्नु हुँदैन कि।
हुन त तपाईँहरूको मामा र फुपूको छोरीबिच विवाह हुन्छ, त्यो पनि हार्न त होइन र उहाँले भन्न खोज्नु भएको ठिकै जस्तो पनि लाग्छ त फेरि।
हुन्छ एकदम। तपाईँको अब त्यो भनेको पहिलेदेखि चलिआएको चलन हेर्नुहोस्, पुर्खा पुर्खादेखि अब सयौँ वर्ष भइसक्यो है। हेर्नुहोस् अब उहाँले चाहिँ भन्नुभएको छ दिदीभाइ के के त्यस्तै भन्नुभएको छ होइन। अब त्यो दिदीभाइ होइन, कास्ट त फरक हुन्छ नै होइन, हाम्रो चलेको चलन त्यही हो। हेर्नुहोस् अहिले पछिल्लो समयमा के छ त्यो म त्यसलाई थाहा छैन मलाई पनि होइन। पहिला पहिला चाहिँ गर्नुहुन्थ्यो, तर त्यसरी दाजुभाइ नै एउटै बाबुआमाको त गर्दैन नि त। उहाँले त त्यस्तै भन्न खोज्नु भएको छ सिधै, अब पशुसँग तुलना गर्नुभएको छ। मान्छेले पशुसँग तुलना गर्नु उहाँको गलत नियत हो, उहाँले माफी माग्नै पर्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी उहाँको जुन अभिव्यक्ति थियो नि त्यो अभिव्यक्ति जसरी यता मामाको छोरा र फुपूको छोरीमा पनि एकदम हाड नाता नै हुन्छ, जसरी उहाँले त्यो कुरालाई प्रश्न पार्न नसक्नु भएको हुनसक्छ या यसलाई चाहिँ के कुन तरिकाले हेर्ने हामी?
हजुर हजुर, उहाँले त्यही कुरालाई प्रश्न पार्न नसक्नु भएर भनेको या अथवा जानी जानी अलिकति हेपौँ तामाङहरूलाई भनेर भनेको त्यो थाहा भएन। हेपेकै हो मेरो लागि चाहिँ, हेपेरै बोले हो क्या। नत्र भने वकिल कानुन पढेको मान्छेलाई थाहा हुँदैन तपाईँको होइन। त्यत्रो पढेको मान्छे एउटा वकिल जस्तो मान्छेले अलिकति
होइन, उहाँ त वकिल जस्तो मान्छे, उहाँले त्यो कानुनमा पढेर बुझेर त भन्नुभयो होला नि।
खै अब के पढ्नुभयो उहाँले, कि त उहाँले बुझाउन सक्नु पर्थ्यो यस्तो यस्तो हो होइन, एउटा मामा फुपूको छोराछोरी यस्तो कि बुझाउन सक्नु पर्थ्यो। नबुझाइकन डाइरेक्ट भन्नुभएको छ खुलाम खुला ठुलो मिडियामा गएर म जस्तो कोही छैन यस्तो उस्तो भनेर चाहिँ पुरा हेपेर दिइरहेको छ। उहाँले माफी माग्नुपर्छ। माफी मागेन भने अब कानुन रूपमा अगाडि बढौँ, भोलिको दिनमा के हुन्छ कसो हुन्छ, कानुन त सबैको लागि लाग्ला, वकिल भन्दैमा उहाँलाई छुट त नहोला होइन। त्यही हो अब।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी तामाङ समुदाय र अन्य समुदायमा जसरी एकअर्कामा हेर्ने हो भने अब गाई भैँसी पशुको एकदमै भन्नु भने जसरी पशुहरूले एक अर्कामा चाहिँ न नाता हेर्छ न के हेर्छ, पशु भनेको पशु नै हो भनेर जुन तरिकाले त्यो अभिव्यक्ति दिनु हो नि, दाजु बहिनीमा पनि त्यो हुनसक्छ अरे।
हजुर पशु हो एकदम। हजुर हजुर हजुर
अब त्यो हुनसक्छ भन्नुको कारण चाहिँ यसलाई हामी सरस्वती बुझ्न के सक्छौँ भने यौन सम्पर्क नै भन्न पनि सक्छौँ, तर उहाँले चाहिँ त्यही तरिकाले भन्न खोज्नु भएको होला।
हजुर, त्यही भन्नुभएको छ उहाँले चाहिँ। अब पशुसँग तुलना गर्नुभएको छ, अब पशुको चराउन लाँदाखेरि अब कोसँग के हुन्छ थाहा हुँदैन त, उहाँले त त्यही भनेको छ डाइरेक्टली, तपाईँको बुझ्दै त्यही बुझ्ने हो त होइन। त्यतिसम्म भन्न मिल्दैन किनकि फुपूको मामाको छोराछोरी बिहे गरे पनि पशुसँग तुलना गर्न मिलेन नि त। अब त्यो त पहिल्यैदेखि चलिआएको परम्परा हो होइन। उहाँले चाहिँ अब पशुसँग दाँच्नुभयो, अब पशुको त हुन्छ नै, अब त्यो ऊ भएन होइन, तर उहाँले पशुसँग दाँच्नु भनेकै नराम्रो हो कि उहाँको नियत खराब हो।
तामाङ समुदाय त पशु सरह भयो नि त।
अब पशु सरै बनायो उसले, म जस्तो कोही छैन के उहाँ पाण्डे भन्नुभयो होइन, उहाँ चाहिँ म जस्तो कोही छैन, म जस्तो ठुलो जाति कोही होइन, यिनीहरूलाई गिराउनु पर्छ भन्ने टाइपको एउटा कानुन पढेको मान्छेले यो जातीय विवादमा तानियो कि
के फेरि जातीय विवाद जातीय द्वन्द्व मच्याउन खोजेको हो यो एक किसिमले?
खै के हो उहाँ। अब कानुन पढेको मान्छेले अब यो तल्लो जातिलाई अलिकति हेपेर भनौँ, अलिकति मलाई त जहाँसम्म लाग्छ भाइरल हुन भने हो कि जस्तो पनि लाग्छ हौ कहिलेकाहीँ।
ए ती पाण्डेले चाहिँ भाइरल हुनकै लागि यति यो
के बेर के नत्र भने किन भन्नुहुन्छ त भाइरल हुन, म यति भनेपछि म मिडियामा आउँछु, तानिदिन्छु, सबले मलाई यस्तो भन्छ उस्तो भन्छ, कतिले विरोध गर्ला, म हाइलाइटमा आउँछु, कतिको सोच त्यो पनि हुनसक्छ के।
होइन हाइलाइटमा आउनको लागि त्यो भन्नुपर्ने के आवश्यकता पर्छ र नि एउटा कानुनविदलाई?
कानुनविद हो अब किन भन्नुभयो त, नत्र कानुन पढेको मान्छेले त बुझ्नुपर्ने हो, हेर्नुहोस् बुझेर बोल्नुपर्ने, उहाँले त नपढेको त छैन होला। नत्र मलाई त त्यस्तो पनि लाग्छ कि अहिलेको जमानामा भाइरलमा कुद्या छन् सबैजना, न त्यो पनि हुन सक्छ कि भन्ने मेरो हो है, मैले हो नै चाहिँ भने होइन, फेरि सक्छ कि भन्ने हो। तर उहाँले माफी माग्नुपर्छ सर होइन। हामी एउटा तामाङ समुदाय एउटा हामी
यदि माफी नमागिएको खण्डमा के हुन्छ?
अब उहाँलाई कारवाही गर्नुपर्छ,
तामाङ समुदाय र अन्य समुदाय एकजुट हुन्छ?
मिलेर कारवाही हुनुपर्छ। उहाँलाई कानुन हिसाबमा कस्तो कारवाही लेखिएको छ त्यो हिसाबमा कारवाही हुनुपर्छ। अब एउटा हामी सबै नेपाली हो नि त होइन, तामाङ भयो नि, मगर भयो नि, राई भयो नि, छेत्री भयो नि, बाहुन भयो नि, दलित जे भयो नि नेपाली हो नि त। नेपाली भएर नेपालीलाई अलिकति डाउन, उहाँले त डाउन गर्नु भने त एउटा कानुन पढेको मान्छेले त राम्रो सिकाउने हो, हेर्नुहोस् यस्तो हो उस्तो हो होइन, कानुनको भाषा कानुनको विषयमा सिकाउने हो। उहाँले त पुरै कानुनलाई मिचेर डाउन गर्नुभएको छ नि त। त्यो भनेको कानुन भन्दा बाहिर गएर चाहिँ हेपिएको हो क्या।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी तामाङ समुदाय र अन्य समुदायले यसरी हेपिएको भन्दाखेरि नि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति दिएको भिडियो यतिखेर प्राइभेट भइसकेको छ, प्राइम टेलिभिजनबाट आएको थियो।
हजुर हजुर,
अब फेरि उहाँ चाहिँ त्यही टेलिभिजनमा गएर फेरि माफी माग्यो भने तपाईँहरूले त्यो माफीलाई छुट दिने या नदिने?
होइन मान्छेबाट गल्ती हुन्छ सर होइन, त्यही ठाउँमा गएर होइन, त्यही टेलिभिजनमा गएर उहाँले राम्रोसँग माग्नु पऱ्यो माफी पनि।
कस्तो राम्रो भन्नाले कस्तो तरिकाले?
एकदम अबदेखि यस्तो हुँदैन, एउटा म कानुन पढेको मान्छे, जानी नजानी गल्ती भयो होइन, मैले गर्न नहुने रहेछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको मन दुखाएँ, नराम्रो गराएँ भनेर चाहिँ मजाले माफी माग्नु पऱ्यो क्या। त्यो भयो सरी अबदेखि भनेर एकचोटि माफीले भएन नि त, राम्रोसँग माग्नु पऱ्यो।
ओके, तपाईँले भन्दाखेरि तपाईँका समुदायका केही व्यक्तिहरूले त्यो भिडियोभन्दा तल हेर्ने हो भने सरस्वती उहाँलाई एकदमै चरित्र हत्या गर्ने किसिमका कमेन्टहरू गर्नुभएको छ, त्यो उपयुक्त हुन्छ त?
एकदम एकदम तपाईँको उहाँले नराम्रो गर्नुभयो, नराम्रो भनिदिनु भयो, दाजुबहिनी नै एउटा दाजुबहिनी बिहे भनेपछि सिद्धो नि त।
त्यो
अब त्यो रिसमा गर्नुभयो होला उहाँले, त्यति भनेपछि गर्नुभयो, रिस पोखाउन नि गर्नुभयो होइन। मैले नि भिडियो त हेरेँ।
झनै मानवता नदेखिएको चरित्रहीन जस्तो देखियो नि त होइन तामाङ समुदाय यो कुराले हेर्ने हो भने।
अब तपाईँको यो चाहिँ यस्तो हो, उहाँले अब त्यो दाजुबहिनी नै भनेपछि जो कोहीलाई पनि तपाईँलाई पनि दाजुबहिनीसँगै बिहे भयो भने त नराम्रो लाग्छ नि त, अलिकति अरू चिजमा भए पो हो, यसले बोले सक्यो भन्नु।
तर तामाङ समुदायमा हेर्ने हो भने अघि पनि कुरा उठिहाल्यो, मामाको छोरा र फुपूको छोरीमा विवाह हुन्छ, चल्छ, तर त्यो चलाउनु पनि पाप हो नि त एक किसिमले, होइन र?
हजुर। खै अब पाप कसरी पाप भन्ने, अब उहिलेदेखि चलिआएको रहेछ त।
अब तपाईँहरू छोडाउन सक्नुहुन्न। अबको
अहिले पछिल्लो समयमा त प्राय त्यो छैन नै होइन, छोड्दै नै आएको छ धेरैजनाले। त्यही माथि अहिले त्यस्तो मामाको छोरी फुपूको छोरीसँग बिहे नै हुँदैन, फेसबुक टिकटक मेसेन्जर भाइबरले 7 कोस टाढाको मान्छे बिहे गर्छन्। हेर्नु, 7 डाँडा पारीको बिहे गर्ने हो अहिलेको जमानामा होइन। तर त्यो कुरा पहिलादेखि अब चलिआएको रहेछ, चलेको भएर मान्दै आयो, उहिलेदेखि पुर्खादेखि लिएर मान्दै आउनुभयो, बाउ बाजे ज्यूज्यू बाज्यूले नि मान्दै आउनुभयो। तर अहिले उहाँले आएर हो सम्झाउन सक्नुहुन्थ्यो, गर्न हुँदैन अबदेखि होइन, यस्तो हो, हामी सुध्रिनुपर्छ, एउटा नाता पर्छ हाम्रो, यस्तो उस्तो भन्न सकिन्थ्यो। तर उहाँले चाहिँ दिदीबहिनी बिहे गर्छ, पशु कहाँ बिरालो बाख्रा कुकुरसँग जोड्नु भयो नि त। उहाँ वकिल पढाए मान्छेले डाइरेक्ट त्यो हान्ने होइन नि त, तपाईँको सम्झाउनु पऱ्यो, सम्झाउन सकिन्थ्यो नि त, अब गर्नु हुँदैन होइन।
के हान्नु पर्छ भनिदिनुहोस्।
ल अब हो तपाईँहरूले मान्दै आएको छ, चल्दै आए पनि अबदेखि नचलाउनुहोस् है, बिहे नगर्नुहोस्, यस्तो हो उस्तो हो।
तर तपाईँ टिकटकमा जनचेतना फैलाउने मान्छे, तर यो विषयमा केही भिडियोहरू पोस्ट गरिएको देखिएन नि, किन पछि पर्नु भएको?
हजुर। टिकटकमा म बनाउने उसमा छु, बनाउने होइन म अलि नभ्याएर हो, म भरे बेलुका बनाउँछु।
अब माफी मागेपछि बनाउनुहुन्छ तपाईँ?
अब उहाँले माफी त खै माग्नुहुन्छ माग्नुहुन्न त्यो अहिलेसम्म केही आएको छैन बजारमा। अब मागे त झन् राम्रो भयो, ठिकै भयो होइन, गल्ती सबैबाट भइहाल्छ, तर माफी चाहिँ माग्नै पर्छ, 100% माफी माग्नुपर्छ।
कस्तो खालको माफी? कानुन अनुसारको माफी कि अन्य समुदायसँग मिल्दोजुल्दो अन्य माफी पनि हुन्छ नि?
अब सबैसँग मिल्ने खालको माफी माग्नु पर्यो।
उहाँले त हिजो मात्र सामाजिक सञ्जालका केही मिडियाहरू, सोसल मिडियाहरूमा आएर भनिसक्नु भएको थियो मबाट गल्ती भयो, अब त्यतिले पनि पुगेन तपाईँहरूलाई, अब चाहियो चाहिँ के?
कहाँ कहाँ पुग्यो त सर? अब त्यो टेलिभिजन जहाँ गएर उहाँले विरोध गर्नुभएको थियो त्यहाँ गएर माग्नु पऱ्यो नि, बाहिर बाहिर लुकेर मागेर हुन्छ त तपाईँको? त्यो घरमा यसो मोबाइल ठडाएर त्यो 20 जना मान्छे गरे एउटै त हो, भए पनि जुन त्यो उहाँले जहाँ गएर चाहिँ नराम्रो काम गर्नुभएको थियो त्यहीँ गएर माफी माग्नु पऱ्यो।
तर टेलिभिजन सोसल मिडिया त एउटै हो होइन सबै? ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ उहाँलाई केही सन्देश दिन चाहनुहुन्छ र अन्य तपाईँका समुदायका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर। अब उहाँलाई के सन्देश दिन्छु भने अब माफी माग्नुहोस् होइन, माफी माग्यो भने धेरै उचित हुन्छ, माफी नमाग्नाले भोलि नराम्रो पनि होन सक्ला। अनि हाम्रो अब जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अब उहाँले यस्तो त गरिहाल्नुभयो एउटा वकिल जस्तो मान्छेले, उहाँले माफी माग्यो भने हामी सबै माफी दिने नै छौँ। अब माफी मागेन भने त्यही हिसाबले अगाडि बढाउँला, कानुनी हिसाबले के हुन्छ भोलिको प्रक्रिया हेर्दै जाउँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अलिकति प्रश्न उठाइहालेँ।
हजुर
हिजो मात्रै आङ्काजी लगायत केही व्यक्तिहरू चाहिँ उहाँकै कार्यकक्षमा पुगेका थिए, जसरी उहाँ त्यहाँ चाहिँ अब कालो मोसो दल्ने समेतका कुरा भएका थिए, त्यो उपयुक्त थियो या थिएन?
हजुर हजुर। अब उहाँहरू जानुभयो होइन, अब आवेशमा जानुभयो, कालै मोसो दल्नु चाहिँ अलि पनि मिल्दैन, उहाँलाई माफी माग्ने पनि टाइम दिनुपर्छ, मान्छे हो, माफी माग्ने टाइम दिनुपर्छ। अब माफी माग्दिनँ म अझै ठुलो ठुलै कुरा गर्छ भने त मान्छे हो, गर्छन्, रिस हो सबलाई उठ्छ, त्यही हो।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।